संसद छलेर अध्यादेशको भरमा सरकार चलाउनको लागि मात्र हो त? प्रत्येक नागरिकको यतिखेर यो मुलुकको प्रधानमन्त्री को छ भन्दा केपी शर्मा ओली।
मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ मैले।
हजुरले आफ्नो चाहिँ भर्बल्ली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू छ भने अब हाम्रा चाहिँ लैजान नपाउने भन्ने नै छ हजुर।
निर्देशन आयो।
यतिखेर यो मुलुकको प्रधानमन्त्री हर्क साम्पाङ त पक्कै होइन, बालेन शाह पक्कै होइन। त्यसैले यो गम्भीर विषय के हो त भन्दाखेरि अब बालेन सिटी भन्दा चाहिँ अत्यास लाग्ने होइन, हर्कको धरान सिटी भन्दा अत्यास लाग्ने होइन। विकास माग्दा नेपाली जनताले तपाईँ मैले तिरेको ट्याक्स मैले पानी खान पाउने कि नपाउने होइन। अब उहाँले कोशीबाट लगेको पानी खुवाउँदाखेरि चाहिँ काट्ने होइन लठेतहरू, अनि भन्ने बेलामा ठुला कुरा के गर्ने भने अब त्यो बालेन त्यो हर्क साम्पाङ भन्ने, अनि पानीको लागि काकाकुल हुँदै काठमाडौँ धाउनु पर्ने। उहाँले त प्रयास गर्नुभएको थियो नि त, हर्कजीले त पानी खुवाउने प्रयास गर्नुभएको थियो, खुवाइ पनि रहनु भएको। अब केन्द्रीय योजना बजेट हाल्नै नहुने हो त? कि यिनका बाउका पेवा हो, कि यिनले बाँडेर खानुपर्ने हो, कि केपी शर्मा ओलीको छोरै हुनुपर्ने हो, वा केपी शर्मा ओलीको छायापुत्र हुनुपर्ने हो? यो गम्भीर विषय जवाफ कसले दिने? अथवा शेरबहादुर देउवाको धाउनै पर्ने हो? अथवा यो क्रमले चाहिँ के भन्न खोजेको, एउटा स्वतन्त्र जनताले छानेको जनप्रति विकासप्रेमी र हर्क साम्पाङ भन्ने बित्तिकै त धरानको एक किसिमको मुहार फेरिएको एउटा व्यक्ति।
यो घटनाले त साँच्चीकै सागरजी यो सङ्घीयताको आफैमा खिल्ली उडेन र आजको जुन घटना घट्यो, हुन त यसभन्दा अगाडि पनि सहकारी पीडित किन नहुन्, मिटर ब्याज पीडित किन नहुन्, धेरै दिनको यात्रा पैतालामा त्यो ठेला उठेको दृश्य तपाईँले पनि हेर्नुभयो होला, त्यहाँ गएर हेर्नुभयो होला, काठमाडौँ नै ताक्नुपर्ने अवस्था छ क्या।
मुलुक राजधानी छ क्या, मुलुक राजधानी छ। तपाईँ यहाँका झन्डा फरफराएर हिँड्नेहरूले यो ठेकेदारै मै हुँ भनिरहेका छन्। नेपाली जनताले आज सङ्घीयताको अनुभूति नाम मात्रको होइन, बुवासाहरू पालिएको छ प्रदेशमा। आज मुलुक बुवासाहरूले रात दिन चुसिरहेका छन्। या आज हामीले भनिरहेका छौँ उडुसभन्दा डेन्जर भए है यिनीहरू, यिनीहरू केवल केही भूमिका निर्वाह छैन। स्थानीय तहले कति गर्न सक्ने, स्थानीय तहको कुन चाहिँ क्षमता हुने, यो कुरा गम्भीर होइन। यदा कदा फेरि के कुरा उठाउन थालिएको छ भन्दा प्रदेशले चाहिँ अहिले बालेन जिल्ला भनेको छ नि हामीलाई पैसै दिएन अरे, बुवासा किन पाल्ने? बुवासाको पाल्नुको अर्थ के
अनि बालेन शाहले त भन्नुभयो नि प्रदेश संरचना के को लागि त, के काम यो प्रदेश भनेर उहाँले प्रश्न उठाउनु भएको छ।
होइन? त्यो तपाईँको पनि हो।
अहिले हर्क साम्पाङ पनि त्यही क्रममा चाहिँ यो सङ्घीयताको कार्यान्वयनकै सवालमा चाहिँ एउटा गम्भीर प्रश्न हर्क साम्पाङको यो अहिले पछिल्लो समयको यो समस्या बोकेर जुन काठमाडौँ धाउनुपर्ने यो परिस्थितिले जुन निर्माण गरेको अवस्था छ नि,
होइन, निश्चय नै मैले भने अघि पनि के दोहोऱ्याएँ भने यहाँहरूले के बुझ्नुपर्छ भन्दा सङ्घीयतामा सङ्घीयता भनेको चाहिँ यिनका ससुरालीबाट ल्याएको यिनका ऊ होला होइन, दाइजो होला, श्रीमतीले ल्याइदिएको दाइजो होला होइन, यिनका कुनै भन्दा यो लुटेराहरूको एउटा जमात जन्माउने त्यो बाहेक केही होइन। र यो सङ्घीयताले नेपालीको हित गर्दैन। यो आज हर्कजीले भनिरहँदा म जस्ता प्राणीहरू, आज तपाईँ जस्ता व्यक्तिहरू होइन, सबैले भन्नुपर्छ यो सङ्घीयता यो मुलुकमा रहने कि नरहने। आज तपाईँ मुलुक खोक्रो हुँदैछ, तपाईँ आज झन्डै 800वटा बुवासाहरूका झन्डा पाल्दै हुनुहुन्छ। गम्भीर यो भन्ने कि नभन्ने? त्यस कारणले गर्दाखेरि आज पानी माग्न हर्क साम्पाङ गाग्री बोकेर सिंहदरबार आउनु पर्यो, हे भगवान गा पानी देऊ भन्नुपर्ने दिन आयो।
रित्तो गाग्री।
एउटा मेयरले भगवान गुहार्नुपर्ने दिन आइसक्यो। एउटा मेयरले आज गुहार माग्दै यहाँ धरानदेखि आउनु परेको छ। अनि बुवासाहरू बालुवाटार र सिंहदरबार धाउँदै अनि 18 गते सिंहदरबारमा एउटा बुवासाहरूको बैठक बस्ने जुन चर्चा चलिरहेको छ। त्यसैले गर्दा मुलुक आज सङ्घीयता यहाँनिर असफल भएको छ। सङ्घीयताको दुहाई दिनेहरूले एकपटक सोध्नुपर्छ, आज गाग्री बोकेर हर्क आएका होइनन्, भोलि धनगढीबाट गोपी हमाल आउन सक्छन्। मुलुक आज यो अवस्थामा छ, मुलुक खोक्रो भइरहेको छ। बजेट त हामीले केन्द्रबाट गाउँ गाउँमा सिंहदरबार होइन, हामीले सुनेको होइन, सिंहदरबार यही रहेछ, सिंहदरबार यही छ। त्यसैले सिंहदरबारको आवश्यकता भन्दा पनि यो सङ्घीयताको खारेज हुनुपर्छ। हर्कजीको पानीको अभियानमा तपाईँ हामीले यिनले सक्दैनन् भने यिनलाई थाल ठटाएर भए पनि एक एक रुपियाँ जम्मा गरेर पानी भराउनको लागि हामी जनताले साथ दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब जुन किसिमले हर्क साम्पाङको काठमाडौँ भ्रमण भइरहेको छ, जुन उद्देश्य साथ आइरहेका छन्, अब त्यो यति विघ्न अब एक किसिमको नाटक चटकै त हो नि नेपालको राजनीतिमा हुने। यति गरिसकेपछि त अब पानी पाउला नि होइन धरानवासीले।
होइन, मलाई त यो आश्वासनको पोको बोकेर होइन,
नाटकै गर्नुपर्ने, चटकै गर्नुपर्ने, आन्दोलनै गर्नुपर्ने, सडकमै उभिनुपर्ने समस्या समाधानको लागि। तर सरकार अहिलेको यो दुई ठुला दल मिलेर बनेको यो सरकारले भन्छ जनताको सुशासनको लागि काम गरेका छौँ, जनतालाई सेवा प्रवाहको लागि चाहिँ हामीले रात दिन नभनिकन काम गरिरहेका छौँ, हामी 10-5 को जागिर खान आएका होइनौँ भनेर भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली।
त्यो त नापियो होइन, मैले भाषा अलि अशिष्ट भने पनि नापियो क्या, तल कि बाचा कताबाट नाप्ने हो होइन, देखिएको छ। संविधान संशोधन पहिलो एजेन्डा हो क्या अरे उहाँहरूको होइन। अब
87 पुर्याइसक्नुभयो प्रधानमन्त्री ओलीले त।
होइन, प्रधानमन्त्रीले त अब सायद 87 नै बाको लागि पनि त होइन ठुलो कुरो होला होइन। त्यस कारणले गर्दाखेरि बा बनेर मैले योभन्दा अगाडि पनि यहाँहरूसँग भनेको थिएँ, बा बन्न सबै सन्तानलाई समान हेर्नुपर्छ, सबै सन्तानको बा बन्नुपर्छ। भक्तपुरको ठिटो होइन अथवा मेचीको ठिटो होइन अथवा धनगढीको ठिटो होइन अथवा हिमाल सोलुको ठिटो होइन, सबैको बा बन्न सिक्नुपर्छ। यो वातावरण बाहामा पलाएन भने हिमाल पहाड तराईका सबै नेपालीले मेरो बाहा देशको प्रधानमन्त्री हुनुहुन्छ अथवा हुन्छन् भन्ने भान जसलाई पर्दैन। आज हर्क साम्पाङ एउटा प्रतीक रूपमा एउटा आउनुभएको एउटा प्रतीकको रूपमा मात्र लिन सकिन्छ। यस्ता गाग्रीहरू थालहरू ठटाउँदै सिंहदरबार धाउनु पर्ने दिनले पक्कै पनि बाले भने जस्तै 87 सँगैभन्दा अगाडि पनि परिवर्तन नजिक हुनसक्छ। यसैले पानी पाउनुपर्छ, यो हाम्रो जोड हो।
अब यो घटनाले अघि बालेनको पनि थोरै कुरा निकाल्नुभयो, प्रदेश सरकारसम्मको जुन टकराव देखियो होइन, महानगरले पछि स्पष्टीकरणै दियो राजस्व नबुझाएको भनेर प्रदेशबाट चाहिँ महानगरमा सूचना आइसकेपछि अब बालेन शाह त आफै प्रदेश यो सङ्घीयताको विरोधीको रूपमा स्पष्टसँग बुझ्न सकिन्छ। उनले प्रदेश निर्वाचनमा मत नदिएको घटनाले पनि हर्क साम्पाङहरू यसरी आउनुपर्छ, मिटर ब्याज पीडितहरू यसरी आउनुपर्छ। साँच्चीकै अब हर्क साम्पाङ, अघि तपाईँले गोपी हमालको पनि नाम लिनुभयो, नयाँ शक्तिहरूलाई चाहिँ यतिखेर चाहिँ यो प्रदेश संरचनाकै विषयलाई लिएर चाहिँ एक ठाउँमा आउने वातावरण त कतै यो तय हुँदै छैन, यो पछिल्ला गतिविधिले अथवा यो परिस्थिति निर्माण त भएको छैन।
किन यहाँ अनुमानको खेतीभन्दा यहाँ बागमतीमा कति पानी बग्यो भन्दा त्यो बागमतीसँगै बगेको ढल सफा गर्न नसक्ने खरबौँ रुपियाँ बजेट सकाउने निकम्माहरूको मुलुक यो होइन। पाशुपत क्षेत्रको गौरीघाटमा जानुभयो भने गिज्जाइरहेको छ, अरबभन्दा बढी खर्च गरेको त्यो क्षेत्र ढलसँगै मिसेर लाग्छ यो चाहिँ दुईटा नदी छुट्टिरहेको छ। यो हामीले पृथ्वी राजमार्गकै यात्रा गर्ने क्रममा मुगलिङबाट अलि पर गयौँ भने त्यहाँनिर सेती नदी र त्रिशुली नदी जसरी छुट्टिन्छन्, तपाईँ गौरीघाटमा आएर हेर्नुभयो भने ढलमती त्यसरी नै छुट्टिएको छ। त्यस्तो निकम्माहरूले भरिएको यो देश, यो देशको शासक हुँ भन्नेहरूले के होला भन्दा पनि फाल्नका लागि तयार हुनुपर्छ। हामी जनता तयार हुनुपर्छ, तपाईँ सञ्चारकर्मीले साथ दिनुपर्छ। गाग्रो खाली गाग्रोसँग गएर भरिएर यिनीहरूको अन्त्यको यात्रा हुनुपर्छ, यही कामना गर्छु।
हुन्छ, यो छोटो कुराकानीको अन्तिममा अहिले हालसालैको एउटा घटना जुन सामूहिक सञ्जालबाट बाहिरिएर चाहिँ एउटा प्रहरी अधिकारीले चाहिँ एउटा सर्वसाधारणलाई पिटिरहेको भिडियो सामूहिक सञ्जालमा बाहिरिन्छ र प्रहरीको त्यस्तो किसिमको हरकतलाई चाहिँ सबैले आलोचना गरिरहेको छ। यद्यपि प्रहरी सङ्गठनले चाहिँ सम्बन्धित प्रहरी अधिकारीलाई चाहिँ कारवाही गरिसकेको पनि अवस्था छ। यस्तो घटना चाहिँ पटक पटक देखिन्छ क्या, आवाज उठाएर आन्दोलन गर्ने क्रममा होस् अथवा चाहिँ प्रहरीको त्यो कतिपय अधिकारीहरू चाहिँ एकदमै आक्रोशित ढङ्गले अथवा चाहिँ जब्बर ढङ्गले चाहिँ जनतामाथि खनिएको यो दृश्य पटक पटक देख्न पाइन्छ। यसपटकको घटनामा त प्रहरी सङ्गठनले कारवाही त गर्यो, तर त्यसलाई निरुत्साहित कसरी गर्ने त सदाको लागि?
एकदमै राम्रो विषय उठाउनुभयो। जसले कानुन जानेका अधिवक्ता पनि हुन्, सायद अहिलेका गृहमन्त्री लेखकज्यू होइन, उहाँलाई मानवाधिकार मैले भनिरहेँ भने के को अगाडि के कराएको जस्तो होला होइन, तथापि चितवन जिल्लामै हुँदो रहेछ क्या जे पनि। केही समय अगाडि एउटा ट्राफिक प्रहरीले एउटा अटो ड्राइभरलाई झम्काझम कुटिरहेको भिडियो आएको थियो, त्यो कारवाही नभएपछि अहिले असाई भुजेलको त्यो मरणसान्न हुने गरेर कुट्ने भिडियो आइपुग्यो। त्यसैले गर्दा
होइन, प्रहरीले पनि प्रहरीले जनता कुट्ने, नेताले जनता लुट्ने, अनि जनताले चाहिँ नेता कुट्न थाले क्या। अब हेर्नुहोस् त,
होइन ढिला भइसक्यो। नेतालाई त होइन ड्राइभरसँग बोल्दा सबै बोल्नु पर्यो, मुख्यमन्त्री हो जस्तो गरेर बोलेर कहाँ पाइन्छ।
कोशीको मुख्यमन्त्री हेर्नुहोस् न, पूर्व मुख्यमन्त्री भिआइपी आएको छ भनेर चाहिँ सुरक्षाकर्मीले त्यसो भन्नुभएको रहेछ।
सुन्नु, मैले सुने उद्धव थापाजीलाई होइन, अब त्यो यस्तो होला, उहाँलाई कुटेको त नहोला होइन, यसो ठेस लाग्यो पनि हुनसक्छ, किनभने अब उहाँ भर्खर मुख्यमन्त्रीबाट हट्नु भएको होइन, उहाँको कोमल गाला अब यस्तो हो क्या, अब रोग नै भए पनि त्यो पदबाट आउँदा अलिकति भर्खर रगत चुइन्छ कि जस्तो गाला होइन, अब त्यो ड्राइभरले चिनेकै होला नि, कहाँ कुट्छ, त्यो ठोकिएको होला क्या। त्यस्तो सामान्य कुरा लिएर अब पूर्व मुख्यमन्त्रीले यति ठुलो कुरो नगर्नुपर्ने होइन, दाजुले त्यो कुरा अलिक बिर्सिनु भयो होला होइन, सामान्य हुन्छ, ठोकिन्छ, उहाँहरूले लदाएर कुट्न हुन्छ भने बिचरा त्यो एउटा ड्राइभरले ए के गरेको मुख्यमन्त्रीज्यू भन्दा ठोकियो होला, त्यो सामान्य कुरा लिनुपर्छ।
उपचारै गर्नु पर्यो उहाँको।
त्यसैले गर्दाखेरि
अब ऊर्जा मन्त्री खड्काकै कुरा हेरौँ न, सिंहदरबारभित्रै
सिंहदरबारमै असुरक्षित रहेछन् उनी होइन, उनले आफैले खोलेका अरे होइन, मैले पनि सुने। त्यसैले गर्दा हेर्नुहोस्, शासक भनेको कुर बन्न खोज्यो भने थाहा छ नि तपाईँलाई, जनताले घिर्सार्छन् सडकमा, त्यो दिन आउँछ। यो सुरुवाती चरण हो, प्रदेशबाटै सुरु भएको छ। यो रोग बिस्तारै सल्केर सिंहदरबारमा आएर कसैले बजाएर गएको कुरा पनि लाज भएर चुपो लाएर छोपेर मुख छोपेर गृहमन्त्री उहाँ गृह उसँग गएर आफ्नै पार्टी सभापति मैले त कुटे खाएँ नि भन्नुभएछ अरे होइन, अब सुने मैले। त्यस कारणले गर्दा होइन सायद उहाँको अलिकति हिसाब पनि मिलेन होला, स्काउटतिर के के हिसाब पनि थियो होला होइन, अब हिसाब किताब अलिकति उहाँ त्यस्तै त्यस्तै पाराका मान्छे, अनि अब त्यो हुँदाखेरि अब कहाँ गएर भन्ने पीडा भएको होला होइन।
हो रमेश लेखकजीसँग उहाँले गुनासो लेख्नुभएको।
अब भाउजू पनि सँगै भए बेलामा देवरले त अब आँसु झारेर भए पनि चिच्याउनु पऱ्यो होला, त्यो पऱ्यो होला कि। अब पहिले खोलिदियो भने त फेरि त्यो जसले कुटेको त्यसले फेरि झन् नयाँ कुरा खोलिदिएला, त्यही भएर खुल्दुली बिचैमा रोकेको हुनसक्छ। अब यो मुलुकको मन्त्री नै सिंहदरबार कुटे खान थालेपछि हेर्नुहोस् त, तर हुन त एउटा चरण छ हेर्नुहोस्, यो सल्केको आगो सहज रूपमा आउँदैन। श्रीलङ्कामा यस सार्कभित्र पर्छ, श्रीलङ्काको रोग बङ्गलादेश आयो, आज पाकिस्तान असफल राष्ट्रको रूपमा साबित हुन थालिसकेको छ। त्यही रोग हामी कहाँ आउनु अनौठो नमानौँ, त्यस कारणले गर्दा रोग आउन सक्छ।
प्रहरी अधिकारीको अलिकति कुरा थियो, हामी हरकतको बारेमा कुराकानी गरिरहेका थियौँ।
प्रहरी हरकत मैले भने चितवन जिल्लामा यस्ता घटनाहरू दोहोरिरहेछन् हेर्नुहोस् है। पहिले ट्राफिक प्रहरीले हरकत गर्यो, पछि त्यो एउटा चाहिँ चेकमा गयो, चेकिङको क्रममा चाहिँ एउटा प्रहरी असाइले गरेको कुर किसिममा हुन त नेपाल प्रहरीले कारवाही गरेर निलम्बन गरेको कुरा पनि आयो, तर चितवनमा यति घटना किन घटिरहेछ होइन? रवि लामिछानेको विषयलाई ठटाएन भनेर एसपी काठमाडौँ तानिन्छ होइन, त्यही चितवन होला सायद होइन, उसलाई मुर्दाबाद नारा लायो भनेर काठमाडौँ झिकिन्छ। त्यसैले गर्दाखेरि यो घटनाले हामीले तिरेको करबाट स्वास्नी छोराछोरी उसका मान्छे पाल्नेहरू, हामीले तिरेकाबाट उसका इष्टमित्र पाल्नेहरूले यो कुरा के बुझ्नुपर्छ भने धर्म अथवा धर्मको आड अथवा हामीले धर्मलाई त्यो किसिमको सम्मान गर्न सिकेनौँ भने त्यो नैतिक आचरण चाहिँ प्रहरी सङ्गठनमा प्रवाह हुन सकेन भने यस्ता घटना दोहोरिन्छन्। यस्ता घटनाका पछाडिको दोषीहरू जो जो हुन् तिनलाई प्रचलित कानुनअनुसार नियन्त्रण लिएर कारवाही गर्ने जुन आँट गर्नुपर्छ। हुन त मैले अघि पनि भने कानुनको व्याख्या गर्छु भन्ने एउटा व्यक्ति जो गृहमन्त्रीको रूपमा छन्, एउटा व्यक्तिलाई त उनले टुरिस्ट नै बनाएर घुमाए होइन, टुरिस्ट बनाएर घुमाए क्यारे। अब यस्ता कुरा गर्दा निकम्माहरूको एउटा शासनमा सुशासनको खोज्नु भनेको बाँदरको बिचमा के पो ल्याएर खोज्नु बराबर हो। त्यसैले यिनीहरूलाई सद्बुद्धि आओस्, यही भन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँले।
हस्, धन्यवाद।